नमस्कार। आज हामीसित हाम्रो स्टुडियोमा हुनुहुन्छ श्री सत्यव्रत राजपुत। उहाँ एकजना उदयमान खेलाडी हुनुहुन्छ तथा पेशागत रूपमा शिक्षक हुनुहुन्छ अनि क्रिकेटको एउटा राम्रो खेलाडी हुनुहुन्छ। आज खेलो इण्डिया मिशन बारे उहाँसित हामी छलफल गर्नेछौं। आकाशवाणी समाचारको चर्चा चौतारी कार्यक्रममा आज हामीसित स्टुडियोमा उपस्थित हुनुहुन्छ श्री सत्यव्रत राजपुत। उहाँ एकजना राम्रो स्पोर्ट्सम्यान हुनुहुन्छ, क्रिकेट खेलाडी हुनुहुन्छ र पेशागत दृष्टिकोणमा शिक्षक हुनुहुन्छ। आज उहाँसित हामी खेलो इण्डिया मिशन बारे चर्चा गर्नेछौं र चर्चा चौतारी कार्यक्रममा तपाईलाई स्वागत र नमस्कार छ सत्यव्रतजी।
हजुर नमस्कार।
सत्यव्रतजी, खेलो इण्डिया अभियान के हो र कहिलेदेखि कसले सुरु गर्नुभयो?
खेलो इण्डिया इनिशिएटिभ भारत सरकारको एक खेलकुद विकास कार्यक्रम हो। खेलो इण्डिया अभियान युवाहरूलाई खेलकुदमा प्रोत्साहन गर्ने, प्रतिभा खोज्ने र खेलकुदको विकास गर्ने उद्देश्यले सुरु गरेको एउटा राष्ट्रिय कार्यक्रम हो।
हजुर।
यसको मुख्य लक्ष्य स्कूल र कलेज स्तरबाट राम्रो खेलाडीहरू तयार गर्नु हो। यो खेल 2018 दिल्लीमा सुरु भएको अनि यसलाई सुरु गर्ने Ministry of Youth Affairs and Sports हो।
हजुर।
यस खेलको नाम पहिला खेलो इण्डिया स्कूल गेम्स थियो, तर 2019 मा यसलाई चेन्ज गरेर खेलो इण्डिया युथ गेम्स राखियो।
हजुर।
हाम्रो दुईटा स्टेट महाराष्ट्र र हरियाणा टप 2 स्टेटमा जोडिन्छ यो कम्पिटिसनको।
हजुर।
खेलो इण्डिया अभियान सुरु गर्नेको मुख्य कारणहरू भारतमा खेलकुद संस्कृतिको विकास गर्न अनि स्कूल र कलेजमा खेलकुदलाई प्रोत्साहन दिनु। यस अन्तर्गत खेलो इण्डिया youth games, Khelo India university games अनि खेलो इण्डिया विन्टर गेम्स जस्तो कम्पिटिसन पनि आयोजना हुन्छ।
हजुर। अच्छा सत्यव्रतजी, हाम्रो वित्त मन्त्री श्रीमती निर्मला सीतारमनले वर्ष 2026-27 को बजेटमा खेलो इण्डिया मिशन को बजेट पेश गर्दै उहाँले के भन्नुभयो, हामी सुनौ।
Taking forward the systematic nurturing of sports talent which is set in motion through the Khelo India program earlier, I propose to launch a Khelo India mission to transform the sports sector over the next decade. The mission will facilitate an integrated talent development pathway supported by training centers which are foundational, intermediate and elite levels. B. Systematic development of coaches and support staff. C. Integration of sports science and technology. D. Competitions and leagues to promote sports culture and provide platforms. And E. Development of sports infrastructure for training and competition.
सत्यव्रतजी, यो जुन निर्मला सीतारमनजीले बजेट पेश गर्नुभयो र यो बजेटमा एउटा विशेष प्रावधान राखियो, त्यो चाहिँ के हो भन्दाखेरि अहिलेसम्म भारतमा खेलको विकासको निम्ति वित्त वर्ष 2014-15 मा 1643 करोड़ रुपियाँ आवंटन थियो र स्वाभाविक 2014-15 भन्दा अगाडि यो बजेट कम्ती नै थियो होला, तर 2025-26 मा यो बजेट 3794 करोड़ भन्दा बढी राखियो र 2026-27 मा त झन यसलाई 44,000 करोड़सम्म लगिएको छ। अब विषय उठ्छ कि निर्मला सीतारमनजीले जुन यो बजेटमा इण्डिया खेलो मिशनको निम्ति प्रस्तावित बजेट राख्नुभयो, यसबारे तपाई के भन्नुहुन्छ?
यो कुरालाई म अलिकति विस्तारमा बुझाउने गइरहेको छु। भारत विश्वको सबैभन्दा ठूलो युवा आबादी भएको देश हो, जसको 35% जनसंख्या 35 वर्षभित्रको छ र यसैले गर्दा देशको विकासमा युवाहरूको महत्वपूर्ण भूमिका हुने अनि यसैले गर्दा खेलको ठूलो भूमिका खेल्न सकिन्थ्यो।
हजुर।
तर देशमा विगतका सरकारहरूले खेलको क्षेत्रमा ध्यानै दिएन। प्रधानमन्त्री नरेन्द्र मोदी देशको प्रधानमन्त्री बनेपछि यस युवा शक्तिको पहिचान गर्नुभयो। उहाँले देश विकासमा युवाहरूलाई एउटा ड्राइभिङ फोर्सको रूपमा तयार गर्ने काम थाल्नु र खेलको क्षेत्रमा पनि यो युवा शक्तिलाई पनि अव्वल प्रदर्शन गर्नु सक्छ भन्ने विश्वासको साथ 2016-17 मा खेलो इण्डिया अभियान थाल्नुभयो, जसको लक्ष्य थियो देशमा खेलको विकास अनि यसको लागि ठूलो संख्यामा युवाहरूको पार्टिसिपेशन अनि खेलको उत्कृष्टता विकास प्रति विशेष ध्यान दिनुभयो।
हजुर।
भारतमा यो पहिलो अवसर थियो खेलो इण्डियाको यस अभियानमा ग्रामीण अर्थात गाउँलाई पनि सामेल गर्नुभयो। यसभन्दा अगाडि खेल भनेको शहरको मान्छेहरूको लागि मात्र थियो।
हजुर हजुर।
जिल्ला भयो, राज्य भयो, राष्ट्रिय भयो अनि अन्तर्राष्ट्रिय स्तरमा पनि शहरकै खेलाडीहरू मात्रै देखिन्थ्यो।
हजुर।
कारण खेलको लागि ग्राउन्ड चाहिन्थ्यो, इन्डोर आउटडोर स्टेडियम चाहियो, इन्डोर आउटडोर स्टेडियम चाहियो, खेलाडीहरूलाई विकसित गर्ने सुविधाहरू चाहियो, ट्रेनिङ दिने मान्छे चाहियो।
हजुर।
यो सब गाउँमा सम्भव नै थिएन र गाउँको मान्छे शहरमा गएर खर्चिलो संसाधन जुटाउनु नै नसक्ने।
नसक्ने। हजुर।
तर प्रधानमन्त्री नरेन्द्र मोदीले यस खेलो इण्डिया मिशनद्वारा गाउँको कुना काप्चीमा रहेको खेल प्रतिभालाई खोज्ने, सरकार खर्चमा ट्रेनिङ दिने, उसको पढाइको खर्च उठाउने आदि व्यवस्था गर्नुभयो साईको मद्दतले।
हजुर, साई भनेको स्पोर्ट्स अथोरिटी अफ इन्डिया। हजुर हजुर।
म एउटा एक्जाम्पलद्वारा आकाशवाणीका
हजुर, श्रोताहरूलाई।
लिसनरहरूलाई जानकारी जनाउन चाहन्छु। वर्ष 2014-15 मा भारतको खेलको र युवाको लागि 1643 करोड,
हजुर हजुर, 1643 करोड रुपियाँ मात्र थियो, हैन?
हजुर, यति मात्रै एलोकेट गरेको थियो, जो प्रधानमन्त्री नरेन्द्र मोदीको कार्यकालमा वर्ष 2025-2026 को बजेटमा 130.9%
हजुर, इन्क्रिज भयो, 130.9% यसमा वृद्धि भयो, हैन?
हामीले हजुर यसको क्यालकुलेसन गर्यो भने 3346.54 करोड रुपियाँ भयो।
3346.54 करोड, हैन?
हजुर, एकदम।
हजुर,
अहिले 2026-27 को बजेटमा यसलाई झन बढाएको छ र यो अब 4400 सरी र यो 4479.88 करोड रुपियाँ परेको छ।
79 माने 4479.88 करोड रुपियाँ गरिएको छ। 4479.88 करोड रुपियाँ गरिएको छ, हैन?
हजुर, एकदमै। अन्त हेरौँ भने यो एउटा रेकर्ड पनि हामीले बनाएको छु।
स्पोर्ट्सको क्षेत्रमा रेकर्ड बजेट हो यो, हैन?
हजुर हजुर
बजेट आवंटन रेकर्ड गर्यो, जो 2025-26 भन्दा 26-27 मा 1133 करोड रुपियाँ अधिक आवंटित गरिएको छ, हैन?
हजुर।
हजुर,
यसमा 500 करोड रुपियाँ त स्पोर्ट्स गुड्स म्यानुफ्याक्चरिङ प्रमोसनको लागि मात्र थियो।
माने खेल सामग्रीहरूको उत्पादनलाई सम्वर्धन गर्नुको निम्ति 500 करोड यसमा आवंटित गरिएको छ, त्यही भन्नुभएको?
हजुर, एकदम।
हजुर।
अनि 1000 करोड त खेल इण्डिया मिसनको लागि गरिएको छ।
यो जुन खेल इण्डिया मिसन छ, यो मिसन अन्तर्गत के रहेछ भन्दाखेरि इन्टिग्रेटेड ट्यालेन्ट डेभलपमेन्ट, इन्फ्रास्ट्रक्चर, खेलको लागि पूर्वाधार विकास, खेलको लागि कोचिङ र प्रविधि टेक्नोलोजी उपलब्ध गराउनु, कम्पिटिसन र लिग्सहरूको आयोजना गर्नु, महिला खेलहरूलाई विकसित गर्नु अर्थात खेलको क्षेत्रमा महिलाहरूलाई अगाडि ल्याउनु र यो वित्तीय प्रतिबद्धता सुनिश्चित गर्नु जसले खेलको पूर्वाधारलाई र खेलको प्रशिक्षणलाई र खेलाडीलाई ठूलो टेवा दिन्छ। यही भन्नुभएको?
हजुर।
हजुर।
यसमा भारतको लक्ष्य छ
सम्म
2036 सम्म भारतलाई विश्वकै खेलमा अव्वल 10 देशहरूको लिस्टमा ल्याउने।
तपाईले भन्नु खोज्नु हुँदैछ कि भारत सरकार जुन मिसन मोडमा यो काम गर्दैछ, खेलो इण्डिया मिसन ल्याएको छ, यो मिसन योजनाले 2036 सम्ममा भारतलाई विश्वको शीर्ष 10 देशहरू जो खेलको क्षेत्रमा, जसरी ओलम्पिक भयो, अन्य खेलहरू भयो, जसमा फर्स्ट, सेकेन्ड, थर्ड, र यसरी विश्वको शीर्ष 10 खेलमा अव्वल पदक जित्ने देशहरूमा भारतलाई सामेल गर्नु हो।
हजुर। हजुर।
हजुर।
यति मात्रै होइन, भिजन त भारतको के छ भन्दाखेरि
47।
2047 सालमा टप 5 नेशन्समा आउनु हो।
माने भारतलाई विश्वको खेलको क्षेत्रमा विश्वको पाँचौं सर्वश्रेष्ठ देशहरूको सूचीमा ल्याउनु।
हजुर।
सत्यव्रतजी, प्रधानमन्त्री नरेन्द्र मोदीजीले भन्नुहुन्छ खेलो अभियानले हाम्रो देशको केवल खेल प्रतिभालाई विकसित मात्र नगरेर यसले एउटा टिम स्पिरिट, स्वस्थ भारत र कुना काप्चा जसरी अघि भन्नुभयो, ग्रामीण क्षेत्रमा, शहरी क्षेत्रमा बस्ने जुन ट्यालेन्ट छ, खेल प्रतिभा छ, त्यसलाई विकसित गरेर खेलको क्षेत्रमा पनि भारतलाई एउटा विश्वकै अव्वल देश बनाउनु रहेको छ। र उहाँले यसबारे के भन्नुहुन्छ सुनौ।
साथियों, आज केंद्र सरकार देश के आप सभी युवा खिलाड़ियों को हर स्तर पर सपोर्ट कर रही है। हम अपनी युवा प्रतिभाओं के लिए खेलने के ज्यादा से ज्यादा मौके बना रहे हैं। Khelo India, school games, youth games, university games और सांसद खेल महोत्सव, इन सब से प्रतिभाओं की पहचान हो रही है। स्पोर्ट्स अथॉरिटी ऑफ इंडिया की टीमें हर कोने में जाकर नए खेल सितारे खोज रही है। आज हमारे देश के टियर 2 और टियर 3 शहरों में विश्व स्तरीय खेल सुविधाएं बन रही है। खिलाड़ियों की डाइट से लेकर उनकी ट्रेनिंग, कोचिंग, हर फिटनेस तक की हर सुविधा उपलब्ध कराई जा रही है। साथियों, आज केंद्र सरकार देश के आप सभी युवा।
यसबारे तपाई के भन्नुहुन्छ?
प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीले जे भन्नुभयो त्यो एकदमै यथार्थ भन्नुभयो।
हजुर।
खेलो इण्डिया इनिसिएटिभले देश खेल प्रतिभाहरू खोजेर एउटा ठूलो भूमिका खेलिरहेको छ।
देशको विकसित।
देशको खेल प्रतिभालाई विकसित गर्ने ठूलो भूमिका खेलिरहेको।
हजुर।
यसैले स्कूल र कलेज स्तरमा खेलहरू आयोजना गरेर राम्रो खेलाड़ीहरूलाई सेलेक्ट गर्छ। सेलेक्ट भएका खेलाड़ीहरूलाई स्कलरशिप अनि अरू सुविधा पनि प्रदान गर्छ।
हजुर।
यस खेलो इण्डिया youth games, Khelo India university games अनि खेलो इण्डिया विन्टर गेम्स जस्तो खेलबाट देशभरिका युवा खेलाड़ीहरूको प्रतिभा खोज्ने र उनीहरूलाई अघि बढ्ने मौका दिन्छन्।
हजुर।
यसरी खेलो इण्डियाले देशको राम्रो खेलाड़ीहरूलाई सेलेक्ट गरेर उनीहरूलाई विकास गर्ने सहायता गरेको छ।
हजुर हजुर।
खेलो इण्डियाको नाम नै भारतले खेलोस् भन्ने सन्देश दिन्छ भनी बुझ्न सकिन्छ।
हजुर।
यो अभियानको उद्देश्य देशभरिका युवाहरूलाई खेलकुदमा भाग लिन इन्करेज गर्नु हो।
हजुर।
जब श्री नरेन्द्र मोदीजीले खेलो इण्डिया अभियान सुरु गर्नुभयो, उनले भारतमा खेलकुदको महत्व बढाउनु र युवाहरूलाई स्वस्थ जीवनतिर लग्ने उत्कृष्ट गर्नु भएको थियो।
हजुर। हजुर।
मेरो विचारमा पनि एउटा राम्रो अभियान हो, किनभने यसले युवाहरूलाई खेलकुदमा अगाडि बढ्ने र देशको लागि राम्रो खेलाडी तयार गर्ने अवसर दिन्छ।
हजुर। र देशको नाम यसले बढ्छ।
हजुर।
आकाशवाणीको चर्चा चौतारी कार्यक्रममा आफ्नो बहुमूल्य समय दिएर हाम्रो श्रोताहरूलाई गहन जानकारी दिनुभएकोमा सत्यव्रत राजपुतजीलाई धेरै धेरै धन्यवाद।